सबैमा नमस्कार, म रामाचार्य बोलेँ। फेरि हजुरको लागि सन्देशमूलक भिडियो ल्याउने क्रममा फेरि मैले अहिले एउटा भिडियो ल्याउन चाहेँ। मेरो युट्युब च्यानलमा सबै सन्देशमूलक भिडियोहरू हुनेछन्। मेरो युट्युब च्यानल छ @ramacharya97। भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला। र हजुरको लागि मैले अहिले फेरि एउटा जल्दो बल्दो सन्देशमूलक भिडियो ल्याउन चाहेँ। जस्तै बङ्गलादेशमा अहिले त्यहाँ शेख हसिनालाई जुन भाग्ने स्थिति भएर जुन आउनु पर्यो, आफ्नो देश छोडेर भारतमा आएर गुहार मागेर बस्नु पर्यो र यो बङ्गलादेशका जनताहरूले जुन आन्दोलन त्यहाँको हावाहुरी आन्दोलन जस्तो जुन ल्याएर एकजुट भएर त्यहाँ एकजुट भएर र त्यहाँका पीडित भएको हुनाले जुन ल्याएर आएर चाहिँ उहाँलाई भाग्ने स्थिति भयो, के त्यस्तै स्थिति पनि हाम्रो नेपालमा के आउन सक्छ? अनि के हाम्रो नेपाल पनि त्यस्तै माननीयजीहरूको भागाभाग हुने स्थिति आउँछ भनेर हजुरलाई मैले यसमा चाहिँ दुई शब्द राख्न चाहेको, सन्देशमूलक भिडियो बनाउने भएको भएर। अब हजुरलाई यसमा भिडियो भन्दाखेरि मैले जस्तै कि क्षेत्रफलको हिसाबमा बङ्गलादेशको र हाम्रो नेपालको लगभग लगभग एउटै एउटै जस्तै हो। र शेख हसिनाले अहिले जितेर गएको भर्सक कति भयो भनेपछि हजुरलाई एक वर्ष भयो होला। एक वर्षको अन्तरालमा उहाँलाई देशबाट अथवा त्यहाँबाट आफ्नो बङ्गलादेशबाट भागेर भारत आएर गुहार माग्न पर्यो भनेपछि एक वर्षको चुनाव भइसक्दाखेरि पनि आफ्नो बहुमतले जितेर गएको मान्छेलाई यो कसरी हुन गयो, किन भयो होला भनेर जस्तै कि त्यसमा साना दलहरूलाई पनि आफ्नो समेटेर नलगेको कारणले, आफ्नो हटको कारणले गर्दा पनि भनेर भन्ने सुनिएको छ। त्यो पनि आफ्नो हट पनि नगर्नु पर्ने र त्यसपछि त्यहाँको हाम्रो नेपालको तुलनामा बङ्गलादेशमा जनसङ्ख्या आबादी पनि बढी छ। लगभग हजुरको हाम्रो नेपालमा 3 करोड छ अरे भने लगभग तपाईँको बङ्गलादेशमा 12-15 करोडको चाहिँ जनसङ्ख्या छ। त्यो भएर त्यहाँ अब पनि हाम्रो नेपालमा जस्तै गरिबी छ, बङ्गलादेशमा पनि यस्तै गरिबी छ। र विकासको मामलामा भन्ने हो रे भने हाम्रो नेपालभन्दा बङ्गलादेशमा विकास बढी छ र तीव्र गतिमा छ। र पनि बङ्गलादेशमा बङ्गलादेशीले चाहिँ जुन आन्दोलन गरियो, त्यहाँ ल्याएर आँधीबेरी ल्याएर त्यहाँ बङ्गलादेशमा सबै बङ्गलादेशका जनताहरू विद्यार्थीबाट अहिले जुन सुनिएको छ, अझ खास यो आन्दोलन विद्यार्थीबाट भएको हो भन्ने कुरा सुनियो र त्यसमा घुसपेटको क्रममा अथवा अरू पनि भए होलान्। त्यो भएर विद्यार्थीका लागि पनि रोजगार छैन। विद्यार्थी अब जनसङ्ख्या धेरै भयो, विद्यार्थीहरू पनि बाहिर जाने पलायन छ। त्यो भएर यसमा बङ्गलादेशमा विद्यार्थीहरूको लागि पनि सिस्टम एउटा भएन होला। त्यहाँ माग पनि धेरै भइरहेको थियो। त्यो भएर अब बङ्गलादेशमा शेख हसिनाले आफ्नै शासन गरेको लगभग 15-20 वर्ष हुन लाग्यो। र योभन्दा पहिला शेख हसिनाको बुवाहरू, उनको फादरहरूको बुवाहरूको चाहिँ नि त्यहाँ बम काण्ड अथवा के भएर पनि मृत्यु भइसकेपछि उनी शेख हसिना आएर उनले शासन गरेको नै अझ 10-15 वर्ष भइसक्यो। र यसै क्रममा उनले चाहिँ नि अहिले हालचालै चुनाव भएर गएको एक वर्ष भयो, धेरै भएको छैन। र पनि उनलाई आफ्नो देश छोडेर जान पर्यो भनेपछि त्यस्तै खालको आन्दोलन के अब हाम्रो नेपालमा पनि आउला? के हाम्रो नेपालमा पनि हाम्रा मान्यजीहरू जस्तै शेख हसिनालाई भागेर जाने स्थिति आयो कि त्यस्तै होला त भनेर अब हाम्रो नेपालमा पनि भ्रष्टाचारी बढी छ, देशमा सुशासन छैन, लुट्नेले लुटेको छ। त्यो भएर गरिब गरिबको गरिबै छ, धनी धनी भइरहेछ। त्यो भएर यसमा हाम्रो नेपालमा पनि अब हामीहरूले युवा पुस्ताहरूले विद्यार्थीहरूले सोच्नुपर्ने स्थिति आएको छ।
त्यो भएर हामीले चाहिँ छिमेकी बङ्गलादेशैको हाम्रो नजिक हो र हामीले बङ्गलादेशको त्यहाँको आन्दोलन हेर्नुपर्छ। अहिले तत्कालैको जल्दो हो। त्यो भएर कि त्यस्तै खालको आन्दोलन ल्याएर हाम्रो देशमा पनि समृद्धि ल्याउन सकिन्छ र हाम्रा मानवजीहरूलाई पनि त्यस्तै भागाभागको स्थिति आउन सक्छ, अब के त्यस्तै नै हुने हो भनेर हामीहरूले पनि युवा पुस्ताहरूले र विद्यार्थीहरूले सबै यहाँ हामी नेपालीहरूले पनि अलिकन सोचेको हुनुपर्छ। हाम्रो देशमा पनि भ्रष्टाचार बढ्दो छ। जबसम्म यो भ्रष्टाचार अन्त हुँदैन तबसम्म हाम्रो देश र हाम्रो नेपालीहरू सुखी समृद्धि हुँदैनौँ। धनी धनी हुँदै जान्छ, गरिब गरिबकै उसमा गरिबमै रहन्छ भनेर हामीहरूले यसमा धेरै सोचेको हुनुपर्छ। र हामीले पनि यसको लागि आन्दोलन हामी जनताहरू एकजुट भएर हामीहरूले पनि अब यिनी हाम्रा माननीयज्यूहरूलाई जिताएर पठाइन्छ, तर हामीले नै हामी जनताहरूले नै जिताएर गइसकेपछि उहाँहरूले जनतालाई बिर्सिनुहुन्छ। उही उहाँ गइसकेपछि आफ्नो खादा लगाउने र हाम्रो देशको राजस्व चाहिँ नि उडाउने र त्यसैमा चाहिँ सेवा सुविधा लिएर त्यसैमा भुल्ने बस्ने गर्नुभएको छ। देशमा हामी आइयो 5 वर्षको लागि आइसकेपछि अब उहाँहरूले जिताएर पठाउनु भयो हामीलाई र हामीले देशमा समृद्धि ल्याउनुपर्छ, विकास गर्नुपर्छ भन्ने उहाँले बिर्सिनुहुन्छ। त्यो भएर हाम्रो देशमा पनि यसको लागि के आदि बङ्गलादेशमा जस्तै एउटा आन्दोलन त्यहाँ गरियो, त्यस्तै खालको आन्दोलनको के हाम्रो नेपालमा पनि आवश्यकता छ भनेर मैले यसमा पनि हाम्रो माननीयज्यूहरूलाई अब सच्चिने बेला आएको छ भनेर भन्दाखेरि यसमा मैले हजुरको लागि जस्तै बङ्गलादेशमा अहिले हाम्रो त्यहाँ शेख हसिनालाई भागेर जाने स्थिति आयो, गुहार माग्नलाई इन्डिया आउनु पर्यो, हाम्रो नेपालमा पनि त्यस्तै खालको हुन सक्छ भनेर अब हामीले पनि सोच्ने बेला आएको छ। किनभने यो भ्रष्टाचार जबसम्म हामीले अन्त गर्दैनौँ तबसम्म देशमा विकास हुँदैन, सुशासन हुँदैन। देश हाम्रो झन् गरिबको गरिब, बाहिरबाट ऋण ल्याउने, लोन ल्याउने र त्यसमा चाहिँ नि यहाँ आएर बाँडीचुँडी खाने, विकास थोरै गर्ने, यस्तो प्रवृत्तिले हाम्रो देशमा समृद्धि कहिले होला भनेर हामीले एकदम सोचेको हुनुपर्छ र बुझेको हुनुपर्छ भनेर मैले हामीहरूमा यसमा चाहिँ सन्देशमूलक भिडियो बनाउने भएको र मेरा सबै सन्देशमूलक भिडियो छन्। त्यही भएर हामीले जस्तै बङ्गलादेशमा बङ्गलादेशका जनताले जस्तै त्यहाँ आन्दोलन ल्याए, अहिले भर्खरै चुनाव जितेर गएको एक वर्ष नहुँदै त्यस्तै हाम्रो पनि नेपालमा पनि के सम्भव छ यसको लागि भनेर यसमा हामीहरू पनि एकदमै सोचेको हुनुपर्छ, बुझ्नुपर्छ। अब हामी नेपालीहरू जनता पनि जस्तै बङ्गलादेशी जनताले गरे त्यस्तै सोचेर हामी पनि अलिकन जाग्नुपर्छ, बुझ्नुपर्छ र अब हामी जाग्नुपर्छ। यो भ्रष्टाचारीलाई यिनी जुन लुटतन्त्र मचाउने छन् यिनीहरूलाई यो हाम्रो देशबाट लखट्नुपर्छ, यो भ्रष्टाचारलाई अन्त गर्नुपर्छ। हामीले जिताएर पठाउँछौँ मानवजीहरूलाई यहाँबाट, तर उहाँ गइसकेपछि उही सेवा सुविधा लिने र खादामाला लगाएर घुम्ने खालको प्रवृत्ति भएको छ। त्यो भएर जुन बङ्गलादेशमा हामीले देख्यौँ के त्यस्तै खालको चाहिँ नि हाम्रो नेपालमा पनि सम्भव आन्दोलनको सम्भव छ भनेर यसमा हामीहरूले पनि हाम्रो अलिकन हाम्रो पनि समाजमा पनि अलिकन सन्देश जाओस् भनेर मैले यो भिडियो बनाउन खोजेको हो र मैले सन्देशैमूलक भिडियो बनाउँछु। र यसै क्रममा हस् त मैले अब धेरै कुरा नगरिकन मेरो युट्युब च्यानल छ @ramacharya97, मेरो युट्युब च्यानलमा जानुभयो भने हजुरले सबै सन्देशमूलक भिडियो देख्न पाउनुहुनेछ र यस्तै गरी फेरि मैले सन्देशमूलक भिडियो ल्याउने छु भन्दै अहिले यो म भिडियोबाट अन्त गर्छु। हस् त नमस्कार।